म शीतल। सायद नामले नै मेरो स्वभाव बताउँछ। बोल्नभन्दा बढी सुन्ने र हाँस्नभन्दा बढी महसुस गर्ने। मेरो जिन्दगी पहिले निकै सामान्य थियो। पढाइ, घर, साथीहरू अनि नर्स बन्ने सपना। मेरो बुबा सरकारी अफिसमा सधैँ व्यस्त, आमा भने घरका सबै जिम्मेवारीमा र म भने परिवारको कान्छी र प्यारी छोरी। सबैको आशा म माथि थियो, राम्रो पढ्नलाई, राम्रो बिहे गर्नलाई अनि राम्रो समाजमा बस्नलाई। तर जिन्दगी त सधैँ किताबको पाना जस्तो सिधा हुँदैन रहेछ। कसरी भयो, कहिले भयो, आखिरमा मलाई पनि त्यो माया नामको रोगले छोएरै छोड्यो। हाम्रो पहिलो भेट, त्यो भेट एकदमै साधारण थियो। मैले नर्सिङको अन्तिम वर्ष पढ्दै थिएँ। क्लिनिकल पोस्टिङको क्रममा हामीलाई एक स्वास्थ्य शिविरमा पठाइएको थियो। त्यहाँ गाउँका मानिसहरू आउँथे र हामीले उनको रक्तचाप, सुगर आदि चेक गर्ने गर्थ्यौँ। त्यहीँ पहिलो पटक उसलाई देखेँ। उसको नाम सागर। साधारण जिन्स र टी सर्टमा हातमा मोटरसाइकलको चाबी घुमाउँदै उभिएको त्यो केटा, उसको हाँसोमा केही यस्तो जादु थियो जसले आँखालाई समातेर राख्थ्यो। पहिलो दिन म उसको नजिक गएँ। कारण थियो ऊ रगत चेक गराउनलाई आएको थियो। तर जब उसको आवाज सुने, त्यो सरल नमस्ते सिस्टर, त्यहीँ कतै मन अड्कियो। उसको आँखामा एउटा असलपना थियो र त्यसको पारदर्शिताले मेरो मन छोइहाल्यो। त्यसपछि पनि ऊ कहिलेकाहीँ आउँथ्यो, कहिले बहाना बनाउँदै, कहिले कारणसहित, कहिले पानीको बोतल ल्याइदिने, कहिले हाम्रो टोलीलाई मोटरसाइकलमा घर लगिदिने। धेरै कुरा हुँदैन थियो, तर हरेक भेटमा केही बोलेर नबोलेको कुरा बिस्तारै गहिरिँदै गयो। एक साँझ शिविर सकिएर म एक्लै बाटोमा हिँड्दै थिएँ। बर्खाको मौसम, हल्का वर्षा र हातमा छाता। ऊ आइपुग्यो उसको मोटरसाइकलमा। "शीतल, बस न, पानीले भिजौला," उसले मुस्कुराउँदै भन्यो। त्यो शीतल भन्ने आवाजमा केही यस्तो आत्मीयता थियो जसले मलाई हृदयसम्म पोल्यो। पानीले निकै चिसो बनाएको हुँदा म पनि उसको बाइकमा बसिहालेँ। सडकमा पानीका थोपा चम्किरहेका थिए, हावा ताजा थियो र उसको साथ निकै शान्त महसुस भइरहेको थियो। त्यो दिनबाट सुरु भयो हाम्रो प्रेम कथा। पहिले हामी फोनमा कुरा गर्न थाल्यौँ। सामान्य कुरा, खाना खायौ, के गर्दैछौ, थाक्यो होला, यस्तै यस्तै। तर ती सामान्य कुरामा असाधारण आत्मीयता थियो। ऊ तामाङको छोरो र म नेवारको छोरी, तर त्यो बेला जातको अर्थ थाहा नै भएन। बस थियो त केवल चोखो माया। कहिलेकाहीँ ऊ मलाई अस्पतालको गेटमा कुर्थ्यो। म सिफ्ट सकेर बाहिर निस्कँदा उसको बाइक पार्किङमा देखिन्थ्यो। कहिले चिया, कहिले मोमो, कहिले हामी केही बोल्दैनथ्यौँ, बस हात समाएर यस्तै हिँड्थ्यौँ। त्यो समय जिन्दगी एकदमै हल्का लाग्थ्यो। न पढाइको तनाव, न भविष्यको डर। मलाई लाग्थ्यो यही माया हो जुन किताबमा पढिन्थ्यो, जुन सिनेमामा देखिन्थ्यो, साँचो, सरल र शान्त। सागर पनि ठुलो सपनावाला थिएन। 10 कक्षा सकेपछि घरको जिम्मेवारीले पढाइ रोकिएको थियो। दुई भाइ बहिनी साना थिए। बुबा गाउँमै सानो किराना पसल चलाउँथे। सागरले सहर आएर ड्राइभरको काम चालेको थियो, तर उसको सोच कहिले सानो भने थिएन। उसले भन्थ्यो, "शीतल, काम जे भए पनि म निकै मेहनत गर्छु। म तिमीलाई कहिल्यै पनि दुःख हुन दिन्न।"
तिम्रो आँखामा कहिले आँसु आउन दिने छैन। त्यो वाक्य मेरो कानमा घन्टी झैँ बस्थ्यो। कसरी विश्वास लाग्यो मलाई पनि थाहा नै छैन, तर म पूर्ण रूपमा उसमा हराएको थिएँ। मेरो र सागरको कुरा सुरुमा त कसैलाई थाहा नै थिएन। हामी धेरै सावधान हुन्थ्यौँ। मेसेज पनि डिलिट गर्थ्यौँ, फोन पनि साइलेन्टमै राख्थ्यौँ। तर माया लुकाउँदा पनि कहिलेकाहीँ अनुहारले बोलिरहेको हुँदो रहेछ। म हिजोभन्दा बढी मुस्कुराउने भएकी थिएँ। हजुरआमाले पनि याद गर्नुभएको रहेछ। बेला बेलामा उहाँ भन्नुहुन्थ्यो, हाम्री नातिनी त आजकल मलाई अर्कै मान्छे जस्तो लाग्छ, सधैँ हँसिलो अनुहार हाँसी नै रहेकी हुन्छ। तर त्यो खुसी लामो भने टिकेन। एक दिन बिहान क्लिनिकल सिफ्ट जान ढिलो भयो। म नुहाउँदै गर्दा मोबाइलमा सागरको मेसेज आयो, आज भेट्न आउँछु है, म हस्पिटल बाहिर पर्खिरहेको हुन्छु। मलाई यति हतार भएको थियो कि मैले मोबाइल हेर्ने फुर्सद नै पाइनँ र मोबाइल टेबलमै छोडेर निस्किहालेँ। आमाले देख्नु भएको रहेछ। हतार हतारमा उहाँले मेरो मोबाइल मलाई दिन खोजिराख्नु भएको थियो, तर म गइसकेको थिएँ। त्यति नै बेला अर्को एउटा मेसेज आएछ, म तिमीलाई पर्खिरहेको छु, I love you. यति मेसेज देख्ने बित्तिकै आमाले हत्त नपत्त मोबाइल बुवालाई देखाउनु भएछ र बुवाले थाहा पाउनुभयो कि सागर नाम गरेको मानिसले मलाई I love you भनिरहेको छ। त्यसपछि त के चाहियो र, त्यो तीन शब्दले मेरो घरको हावा नै रोकिदियो। म घर फर्किँदा आमाको अनुहारको रङ फेरिएको थियो। त्यो सागरको हो शीतल? म घरभित्र छिर्न नपाउँदै आमाले चर्को स्वरमा भनिहाल्नुभयो। मैले केही बोल्नै सकिनँ। हात भिजेको थियो, स्वर पनि अड्किहाल्यो। बुवाले भने खासै केही भन्नु भएन, बस शान्त स्वरमा उहाँले सोध्नुभयो, साँचो कुरा भन् त, के त्यो केटा तेरो बोयफ्रेन्ड हो? मैले आफ्नो डरको आँसु लुकाउँदै बिस्तारै टाउको हल्लाएर प्रतिक्रिया दिएँ। मेरो त्यो मौन उत्तरले सबै कुरा एकै क्षणमा बदलिदियो। आमाले हातमा आँसु पुछ्दै भन्नुभयो, हामीले तिमीलाई राम्रो पढाउन, राम्रो घरमा बिहे गरिदिने कत्रो सपना देखेका थियौँ, अनि तिमी भने अहिलेदेखि पढाइ बिगारेर को केटा हो त्यो, कहाँको केटा हो? मैले आमालाई केही उत्तर दिनै सकिनँ। उता बुवा भने मौन हुनुहुन्थ्यो, तर त्यो मौनता चिच्याइरहेको थियो। केही बेरपछि मात्र बुवाले भन्नुभयो, जात के हो त्यो केटाको? बुवाको उक्त प्रश्नको मसँग कुनै उत्तर थिएन, तर पनि मैले जवाफ दिनु पर्थ्यो। मैले काँप्दै बिस्तारै भने। त्यो शब्द सुनेर आमाले ठुलो सास फेर्नुभयो र भन्नुभयो, हामी नेवार, केटो तामाङ, हाम्रो समाजले के भन्छ, हाम्रो आफन्त छिमेकी सबैले के सोच्छन्? मैले केही जवाफै दिन सकिनँ। म मौन थिएँ। आँसु बग्दै थियो, तर मेरो मुखबाट केही शब्द नै निस्किएन। बुबाले केही भन्न चाहनु नै भएन। उहाँ सरासर आफ्नो कोठामा जानुभयो। भोलिपल्टबाट घरको माहौल पूर्ण परिवर्तन भयो। आमाले बोल्न छोड्नुभयो। बुवा बिहानै अफिस जानुहुन्थ्यो र राति अबेर घर आउनुहुन्थ्यो। दाजुहरू पनि बोल्दैनथे। बस केवल एकपटक मात्र भने, शीतल, म तँलाई रोक्दिनँ, तर सोच्नु नि, मायाभन्दा जीवन ठुलो हुन्छ, मायाभन्दा आफ्नो परिवार ठुलो हुन्छ। मलाई दाजुहरूलाई पनि कुनै प्रतिक्रिया दिन मन लागेन। बस मैले मनमा नै सोचेँ, सायद समय सँगसँगै सबैले बुझ्नेछन्। केही दिनपछि अचानक बुबाले मेरो फोन खोज्नुभयो र उहाँले भन्नुभयो, अब यो सबै बिर्सी, पढाइ सकिन अब धेरै बाँकी छैन, केटाको बारेमा सोच्ने होइन, आफ्नो पढाइलाई ध्यान दिने। यो विषयमा अरू म केही भन्न चाहदिनँ। बुबाको यस्तो व्यवहारले म अन्यलमा परेँ। साँच्चै नै बुबाको प्यारी कान्छी छोरी थिएँ म। त्यही भएर पनि उहाँले मलाई केही गाली गर्नुभएको थिएन। तर मैले बुझिरहेको थिएँ कि बुवा चाहनुहुन्छ म सागरबाट टाढा नै बसौँ। तर उहाँले सिधै मलाई टाढा बस, त्यो केटालाई छोड्दे भनेर भन्न सक्नु भएन। सायद उहाँले पनि बुझिसक्नु भएको थियो कि म मायामा डुबिसकेको छु। मोबाइल खोसिएपछि मैले सागरसँग सम्पर्क नै गर्न सकिनँ, तर उसले हार मानेन। कहिले अस्पतालमा बाहिर देखिन्थ्यो, कहिले साथीहरूको मार्फत सन्देश पठाउँथ्यो। उसले मलाई बेला बेलामा याद दिलाइराख्थ्यो कि तिमी डर नमान, म सधैँ तिम्रो साथमा छु। तर म डराएकी थिएँ। परिवारको डर, समाजको डर अनि कता कता आफ्नै मनको डर। यस्तै तनावबीच एक्कासी बुबाको स्वास्थ्य बिस्तारै बिग्रियो। रगतचाप बढ्यो, डाक्टरले आराम गर्न भने। आमा दिनरात चिन्तामा रहनुभयो अनि म दोषीको रूपमा देखिन थालेँ। आमाले मलाई बार बार याद दिलाउनुहुन्थ्यो कि बुबा बिरामी हुनुको कारण अरू कोही नभएर म नै हो। मैले केही भन्नै सक्दिनँ थिएँ। आफूलाई साँचो लाग्ने कुरा गर्दा पनि म गलत ठहरिएकी थिएँ। के कसैलाई माया गर्नु गलत हो र? सायद म गलत नै थिएँ कि मैले आफ्नो जातभन्दा बाहिरको केटालाई माया गरेकी थिएँ। रातभर म बुवाको ओछ्यानको छेउमा बसेर सोच्थेँ, के म गलत छु र? के माया गर्नु गल्ती हो र? बुबाले पनि मेरो मौनता बुझ्नुभएको थियो। उहाँले अलि कमजोर स्वरमा भन्नुभयो, शीतल छोरी, म तेरो दुश्मन होइन, तर समाजले तँलाई सजिलो जीवन बाँच्न दिँदैन। आफै विचार गर्नु। त्यो रात मैले आफूलाई दुवै दिशाबाट च्यातिएको महसुस गरेँ। एकातिर मेरो परिवार, अर्कोतिर मेरो प्रेम। केही हप्तापछि मैले पुनः सागरलाई भेटेँ। उसले एक्कासी मेरो हात समात्दै भन्यो, शीतल, म तिमी बिना बाँच्न सक्दिनँ। म सानो मान्छे हुँला, तर म तिमीलाई कहिले पनि रुन दिने छैन। म तिमीलाई कहिले पनि दुःखमा राख्ने छैन। उसको स्वर निकै काँपिरहेको थियो। सायद ऊ पनि डराइरहेको थियो कि म अब ऊबाट टाढा जान्छु भनेर। मैले उसको आँखामा हेरेँ। त्यो आँखामा टिलपिल आँसुहरू नाचिरहेका थिए, तर त्यो आँखाको सच्चाइमा मैले आफ्नो संसार देखेँ। मलाई थाहा थियो उसले धेरै दिने छैन, तर माया भने साँचो दिनेछ। त्यस रात म घर फर्किँदा बुबा सुतिसक्नु भएको थियो। म ओछ्यानमा बसेँ। बुबाको हात समातेर आँसु पुछ्दै मनमनै भने, बुबा, तपाईँको छोरी कुनै विद्रोही होइन, तर म मेरो मायालाई पनि धोका दिन सक्दिनँ। मलाई माफ गरिदिनु होला बुवा। र त्यस रात मैले निर्णय गरेँ कि म सागरसँग भागेर बिहे गर्छु। त्यस रात मलाई सुत्न निकै गाह्रो पर्यो, किनभने मैले जिन्दगीको सबैभन्दा ठुलो निर्णय लिएकी थिएँ। मेरो मनभित्र आँधी चलेको थियो। रातभरि निन्द्रा आउने कुनै छाँटकाँट थिएन। मुठीभित्र मोबाइल कस्दै सागरको सन्देश पढेकी थिएँ, शीतल, म भोलि बिहान तिमीलाई लिन आउँछु, डर नमान है, हामीले हाम्रो संसार सँगै बनाउनु पर्छ। हृदयको धड्कन तीव्र थियो, तर मनले बिस्तारै निर्णय गरिसकेको थियो, अब मैले आफूलाई रोक्नु हुँदैन। भोलिपल्ट बिहान 4 बजेको घडीले घन्टी बजायो। बाहिर हल्का पानी परेको थियो। घर शान्त थियो।
आमा बुबा अझै निन्द्रामा नै हुनुहुन्थ्यो। मैले युनिफर्म लगाएँ, ब्याग भरेँ, प्र्याक्टिकल नोटबुक, कलेजका कागजात, सामानहरू र एउटा सानो पर्स पनि। तर त्यो ब्यागभित्र एउटा सानो नोट पनि थियो। त्यो नोट मैले आफ्नो बुवा आमाको लागि लेखेको थिएँ। बुबा, आमा, मलाई माफ गर्नुहोस्। मैले कुनै गलत बाटो रोजेकी छैन र म कुनै गलत बाटोमा हिँड्दिनँ पनि। केवल मैले मेरो मनको बाटो पछ्याउँदैछु। कलमले ती सन्देश लेख्दा मेरा हात काँपिरहेका थिए र आँसुले ती नोट आधा भिजेको पनि थियो। मैले बिस्तारै ढोका खोलेँ। बाहिर बिहानको चिसो हावा र पानीका थोपाहरू झरिरहेका थिए। ट्याक्सीको आवाज टाढाबाट सुनियो, तर त्यो सागरको बाइक थियो। सागर मलाई कुरेर बसिरहेको थियो। कालो ज्याकेट, भिजेको कपाल र हातमा छाता। उसले मलाई देख्ने बित्तिकै मुस्कुराए, तर त्यो मुस्कानमा पनि डर लुकेको थियो। उसले जति नै आफ्नो डरलाई लुकाउन खोजे तापनि उसको त्यो ओठको मुस्कानमा र उसको त्यो आँखामा मैले डर देखेकी थिएँ। उसले मलाई अँगालो हाल्दै सोध्यो, तिमी डराएकी त छैनौ नि? मैले आँसु पुस्दै भने, अलि अलि। मेरा आवाज काँपिरहेका थिए। उसले मेरो हात बेसरी समात्दै भन्यो, अब पछुताउनु हुँदैन है शीतल, म तिमीलाई संसारका सबै दुःखबाट जोगाउने बाचा गर्छु। त्यो वाक्य सुनेर मेरो आँसु झन थामिएन, तर मनले भन्यो, मैले खोजेको साथ यही नै हो। हामी दुवैजना बाइकमा हाम्रा सपना लिएर निस्कियौँ। सडकमा बिहानको हावा चलिरहेको थियो। आकाशको बादल अनि टाढा हरियो डाँडा सबै कुनै चलचित्रको दृश्य जस्तै लाग्दै थियो। तर मनभित्र डरको छाया थियो। कसैले देख्यो भने घरमा अब के होला? सागरले बाटोमा मलाई बेला बेलामा भनिरहेको थियो, शीतल, डर मानेर माया पुरा हुँदैन, हामीले केही गलत गरिरहेका छैनौँ। र त्यो वाक्यले मलाई बलियो बनाइरहेको थियो। मैले एकछिनका लागि सबै कुरा बिर्सिन आफ्नो दिमागलाई जोड दिएँ। जात, परिवार, समाज र केवल उसको पछाडि बसे, आँखा बन्द गरेर। राति हामी उसको मामा घर पुग्यौँ। मामाले ढोका खोलेर हामीलाई हेर्नुभयो। पहिलो नजरमा नै उहाँले बुझिसक्नु भएको थियो। उहाँको अनुहारमा अचम्मको मिश्रण थियो, डर, करुणा अनि बुझेको जस्तो पनि। मामाले हामीलाई देखेर सिधै सोधिहाल्नुभयो, तिमीहरू भागेर आयो कि क्या हो? सागरले पनि लजाउँदै टाउको हल्लायो। मामाले हामी दुवैजनाको हात समातेर भित्र लिएर आइहाले। ल ल, भोकायो होला, लुगा खोलेर खानालाई आइहाल। त्यो रात मामा घरको सानो कोठामा हामीले पहिलो पटक शान्त निन्द्रा पायौँ। तर मेरो मन बाहिरबाट जति नै शान्त देखिए तापनि मन भने अशान्त नै थियो। बिहान सबेरै फोन बज्न थाल्यो। मलाई डर थियो कि मेरो बुवा, मेरा दाजुभाइहरूले मलाई पक्कै खोज्नेछन् र भेटाउनेछन्। तर भोलि बिहान सागरको फोन बज्यो। उसको घरबाट फोन आएको थियो र उनलाई तुरुन्तै घर आउनको लागि भनिएको थियो। तर मलाई भने कसैले एकल फोन गरेको थिएन। मामा घरबाट बिदा लिएर हामी सिधै सागरको घर गयौँ। सागरको बुबा आमा निकै रिसाएका थिए। बुबाले त सिधै आक्रोश पोखिहाल्नुभयो, हामीलाई सोध्नु पर्दैन, जात, घर, संस्कार केही सोच्नु पर्दैन कि के हो? सागर मौन नै बस्यो। बस उसले मेरो हात समातिरहेको थियो। एक पलको लागि पनि उसले मेरो हात छोडेको थिएन। आमाले भने केही नभनिकन हामी दुवैजनालाई घरभित्र लानुभयो। जब हामी खाना खान भान्सामा पुग्यौँ, सागरको आमाले मेरो हात हेर्दै भन्नुभयो, छोरी, हात त सुकिला रहेछन् नि तिम्रा। म अलि डराउँदै हाँस्दै भने, काम गर्न जान्दिनँ, तर म चाँडै सिक्नेछु। सागरको आमाले केही पनि भन्नु भएन। बस हामीलाई खानेकुरा खान दिनुभयो र मैले त्यसलाई नै स्वीकृतिको रूपमा बुझेँ। भोलिपल्ट सागरको बुवा आउनुभयो र भन्नुभयो, तिमीहरूले भागेर गल्ती गर्यौ, तर म छोरा र बुहारीको मुख हेर्दिनँ पनि भन्न सक्दिनँ। जीवनमा मायाले पनि धर्म हुन्छ। अब तिमीहरू दुवैजनाले भागी नसकेपछि त्यो धर्म मिलेर निभाउनु पर्छ। सागरको बुवाको त्यो कुरा सुनिसकेपछि हामी दुवैजना खुसीले मुस्कुरायौँ। त्यो मुस्कानले हामी दुवैजनाको आत्मा हलुका भएको थियो र अचानक मलाई लाग्यो, अब म एक्लो छैन। त्यसपछि सबै कुरा सहज हुँदै गयो। सागरकी दिदीले मलाई कपडा दिनुभयो। भाइ बहिनीहरूले पनि भाउजूले नर्स लुगा लगाएको हेर्न मन छ भन्दै जिस्काउन थाले। म अचम्ममा परेँ। भागेर बिहे गर्दा पनि मैले यति चाँडै यस्तो माया पाएको थिएँ। यो परिवार त मैले कल्पना गरेको भन्दा पनि निकै फरक थियो। केही हप्तापछि मैले पुनः मेरो पढाइ सुरु गरेँ। सागरकै बुबा आमाको करकापमा मैले आफ्नो पढाइ सुरु गरेको थिएँ। उहाँहरूले भन्नुभयो, बुहारीले आफ्नो पढाइ पुरा गर्नै पर्छ। गाउँमा हामीले पनि हाम्रो बुहारी त नर्स हो भनेर भन्न पाउनु पर्यो नि। सागर पनि आफ्नो काममा जान्थ्यो। ड्राइभर भए पनि ऊ निकै गर्व गर्थ्यो आफ्नो काममा। मेरो हातको पसिनाले तिमीलाई सधैँ खुसी राख्छु, उसले मलाई सधैँ काममा जानुभन्दा अगाडि भन्थ्यो। र साँझ फर्किँदा चिया पिउँदै हामी दुवै हाँस्थ्यौँ, आफ्नो भविष्यको सपनाको बारेमा कुरा गर्थ्यौँ। साँच्चै नै कहिलेकाहीँ लाग्थ्यो मैले जिन्दगीको वास्तविक मर्म भेटिसकेको छु। न त ठुला घर चाहिने, न त डिग्री नै, न त जातको सम्मान, बस माया, बुझाइ र साथ। हामीले भागेर बिहे गरेको पहिलो हप्तामा नै मैले खुसी बटुलिसकेको थिएँ। सागरको घरमा बिहानको घाम, साँझको चिया अनि सानो ठुलो हाँसो मजाक सबै सामान्य तर निकै सुखद थियो। तर मनमा एउटा डर, एउटा खल्लोपना भने अझै थियो, मेरो आफ्नै घर। फोनमा बारम्बार नम्बर हेर्थेँ। मैले आफैले मेसेज पनि पठाएको थिएँ, तर मेरो बुवा आमाले भने कुनै जवाफ नै दिनुभएको थिएन। न त उहाँहरूले कहिले खोज्ने प्रयास नै गर्नुभयो। मैले बुबा आमा दाजुहरूबाट गाली नै खान भए पनि धेरै मेसेज पठाउँथेँ, फोन पनि गर्थेँ, तर उहाँहरूले कहिले पनि जवाफ नै दिन खोज्नु भएन। म बेला बेला सोच्ने गर्थेँ, मलाई त्यस्तो माया गर्ने मेरो बुवा आमा दाजुहरू कसरी मसँग नबोलिकन बस्न सक्नुभएको होला। समय बित्दै गयो। एक हप्ता, दुई हप्ता अनि पुरा एक महिना। सुरुमा त मैले सोचेँ सायद उहाँहरूले चासो लिन खोजिरहनु भएको छैन। र समय बित्दै गयो, साँच्चै नै उहाँहरूले मलाई बिर्सिनु भएछ। मेरो परिवारले मलाई खोज्न वा फोन गर्न प्रयास नै गरेको थिएन। पक्कै पनि उहाँहरूलाई लाग्यो होला, शीतल त अब भागिसके, अब त्यो केटी हाम्रो जिम्मामा छैन, उसको जीवन, उसकै गल्ती, उसकै व्यवहार। यस्तो कुरा सोच्दा पनि मेरो मुटु चिसो हुन्थ्यो, तर यथार्थ त्यही नै थियो। मैले मेरो बुवा आमाको बारेमा सोचेर चिन्ता लिइराख्दा सागरले मेरो हात समाउँदै भन्थ्यो, शीतल, यो समयको कुरा हो, परिवारको रिस त समय आफैले बुझाउँछ। हामी सँगै छौँ, हामीसँग परिवार छ। त्यो रात हामी दुईजना टाढाको डाँडामा बसेर तारा हेर्न थाल्यौँ। हावा हल्का चलिरहेको थियो। रात शान्त थियो र मैले मनमा नै सोचेँ, साँचो मायाले डरको सामना गर्न सिकाउने रहेछ। हेर्दा हेर्दै हामी भागेको पनि एक वर्ष बितिसक्यो। सागरको परिवारले मलाई सुरुदेखि नै असी माया र सहयोग गरि नै रहेको छ। सासू ससुरा, दिदी भाइ सबैले मेरो नर्सिङको पढाइ पुरा गर्न निकै नै साथ दिनुभएको थियो र अहिलेसम्म पनि दिइराख्नु भएको छ। आज म एक सम्मानित अस्पतालमा काम गरिरहेको छु। मेरो हातले मात्र होइन, मेरो ज्ञानले पनि मानिसहरूको सेवा भइरहेको छ। सागर पनि पहिले जस्तो ड्राइभर मात्र छैन। उसले अब आफ्नै घरमा एउटा सानो मार्ट खोलेको छ। बुबाको किराना पसललाई अहिले हामीले एउटा मार्टमा परिवर्तन गर्न सफल भएका छौँ र आम्दानी पनि निकै राम्रो भएको छ। हाम्रो जीवन स्थिर छ, सरल र प्रेमले भरिएको छ। साँच्चीकै म निकै खुसी छु। घर, काम, सागरको साथ सबै ठिक छ। तर कहिलेकाहीँ जब रातमा अस्पतालबाट फर्कन्छु, मलाई मेरो माइतीको याद आउँछ। मेरा दाजुभाइ, बुबा आमा, उहाँहरूको अनुहार आँखामा आउँछ। कहिले कतै सडकमा टहल्दा, कतै खाना खाँदा म बिस्तारै उहाँहरूलाई सम्झेर आँसु पुछ्छु र मलाई अलिकति उदास देख्न साथ सागरले तुरुन्तै मेरो हात समातेर भनिहाल्छ, शीतल, आँसु झार्ने होइन है, म सधैँ तिम्रो साथमा छु त। यो विश्वास र मायाले मलाई निकै बल दिएको छ। सायद साँचो प्रेम भनेको पनि यस्तै नै होला। मैले आफूलाई सम्झाइरहेकी छु, शीतल, तैँले आफ्नो जीवनलाई सफल बनाएकी छस्। शीतल, तैँले कुनै गल्ती गरेकी छैनस्। तर मनको कुरामा अझै पनि एउटा आशा छ। सायद एक दिन मेरो आफ्नो माइतीले पनि मैले गरेको निर्णयलाई बुझ्नेछ र हामी दुवैलाई स्वीकार्नेछन्। त्यो दिन अवश्य आउनेछ, म विश्वास गर्छु। आज म एउटा सफल नर्स भएकी छु, एउटा जिम्मेवार पत्नी र सधैँ आफ्नो माइतीको यादमा भावुक भएकी छोरी पनि। सागरले मेरो आँसु पुछ्छ, म मुस्कुराउँछु। हाम्रो संसार रमाइलो, प्रेमले भरिएको र खुसीपूर्ण छ। सागरको बुवा आमाले मलाई कहिले पनि माइतीको याद आउन दिनु भएन, तर पनि कता कता मनमा भने आउने रहेछ। भागेर बिहे गर्नु साहसको कुरा हो, तर साँचो माया र समर्थनले जीवनलाई सफल बनाउने रहेछ। मैले आज पूर्ण रूपमा बुझेको छु, माया मात्र होइन, समझदारी र साहसले पनि जीवन उज्यालो हुन्छ। आज म खुसी छु, तर मनको कुनामा सदैव आफ्नो माइतीको याद र अपेक्षा बाँचिरहेको छ र म विश्वास गर्छु एक दिन मेरो माइतीले पनि मेरो खुसी देखेर पक्कै पनि हामीलाई स्वीकार गर्नेछन्।